ल चाहिँ यहाँ के हो यस्तो? ल एकजना चाहिँ यहाँ चाहिँ ब्रदर रहेछन्, उहाँसँग यसको बारेमा सोधौँ न। हेलो ब्रदर, नमस्ते। नमस्ते, तपाईँलाई स्वागत छ।
हजुर, नमस्कार। हजुर, मेरो नाम सुनिल हो।
ए ओके, यो के हो खासमा यो?
यो चाहिँ अटोमेटिक पम्पिङ भन्छ यसलाई।
ए यो चाहिँ बा अचम्म रहेछ त, यो त सिधै आउँदो रहेछ यो त।
हजुर, यो चाहिँ अटोमेटिक हो।
यो चाहिँ कस्तो सरकारले उपलब्ध गरायो हो कि यो तपाईँहरूको व्यक्तिगत खर्चबाट हो यो?
यो चाहिँ सरकारले गरेको।
सरकारले गरेको हो?
हजुर।
यो चाहिँ खासमा तपाईँहरूको उसमा सिँचाइको समस्या भएर हो कि यो के कारणले हो यो?
यो सिँचाइको समस्याले हो सर। पहिला अब यहाँ खेतीपाती तरकारीहरू केही पनि हुन्थेन, पानीको लागि धेरै समस्या थियो। अनि त्यही भएर चाहिँ हामीले यसो सरकारलाई पहल गरेर अनि चाहिँ यो चाहिँ आएको हो।
पहिला योभन्दा अगाडि तपाईँकोमा चाहिँ कसरी ल्याइन्थ्यो त यहाँ पानी, सिँचाइ कसरी गरिन्थ्यो त?
पहिला चाहिँ अब धेरै टाढा थियो पानीको मुहान है। त्यहाँ चाहिँ अब कुला खन्न गइराख्नु पर्ने, अनि पानी ल्याउन पनि धेरै 4-5 घन्टाको लामो अनि टाइम लाग्ने थियो पानी आउनलाई। अनि पानी ल्याउँदा ल्याउँदै बिच बाटोमा अरूले छोडिदिने, पानी छोडिदिने, सबै धेरै समस्या थियो पानीको लागि त।
ए।
आजभोलि यो चाहिँ यो भएर चाहिँ आजभोलि धेरै धेरै राहत भएको छ।
अनि यहाँबाट यसरी पानी चाहिँ डाइरेक्ट आइराख्दो रहेछ। यो कन्टिन्यू यसरी नै हो, यसलाई अहिले बन्द हाल फिलहाल गर्नु भएको छैन होइन?
अहिले बन्द भएको छैन यो। यो चाहिँ अब भर्खर 4-5 महिना भयो होइन चालु भएको। अहिले यस्तो व्यवस्थित भएको छैन अहिले। बिस्तारै व्यवस्थित हुन्छ यसको पनि।
अनि यहाँ चाहिँ धेरै जमिनहरू देखिराखेको छु मैले। यहाँ चाहिँ लगभग कति कति यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन? यहाँ कति घरधुरीहरूको जमिन रहेको छ त? कतिजना जतिको जमिन छ लगभग?
लगभग हाम्रो यो 10-12 घरको जमिन छ होइन। लगभग तपाईँको भन्दाखेरि 7-8 बिघा जति जमिन होला यता।
ए।
यो चाहिँ पहिला चाहिँ खेती योग्य थिएन जमिन है। अब बर्खामा मात्र पानी हुने, अरू चाहिँ गाउँको बेलामा चाहिँ अरू बेला धानको लागि सिँचाइको लागि रोपाइको बेला चाहिँ।
अलि यता आइदिनु होला, अलिकति डिस्टर्ब आए जस्तो लाग्यो। हजुर, 10-12 जना छन् भन्नुभयो होइन?
हजुर।
हजुर।
अनि पहिला चाहिँ हुन्थेन, सिँचाइ गर्न धेरै गाह्रो थियो। सागसब्जीहरू लाउन पनि अनि नल्काबाट गर्नुपर्ने, मोटरबाट हाल्नुपर्ने, बिल बढी आउने, नहरको पानी चाहिँ पुग्थेन। आजभोलि चाहिँ यो बोरिङ भएर चाहिँ हामीलाई धेरै धेरै राम्रो भएको छ आजभोलि।
ए अच्छा, यस्तो रहेछ भनेपछि कुरो। अनि यहाँ हाम्रो गाउँमा कतिवटा बोरिङ छन् त यस्ता?
यस्तो हाम्रो गाउँमा दुईवटा बोरिङ छन्।
हजुर।
हामीले चाहिँ अब दुईवटाको माग गरेको थियो, दुईवटा चाहिँ आएको छ, जो राम्रो छ अहिले।